सबैभन्दा पहिला त हामी निर्वाचनको सङ्घारमा छौँ। निर्वाचनको सङ्घारमा म यो मेरो जन्मभूमिमा कांग्रेस पार्टीको तर्फबाट उम्मेदवारको रूपमा उभिँदै गर्दा मलाई म बनाउने व्यक्तित्वहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु र सम्झिन चाहन्छु। वास्तवमै म यो ठाउँमा यो भूमिकामा जसको कारणले उभिएको छु उहाँहरूप्रति म श्रद्धाले शिर निहुर्याउन चाहन्छु। सबैभन्दा पहिला त मलाई जन्म दिने बुवा र आमा जो अहिले यो धरतीमा हुनुहुन्न, उहाँहरू यो ब्रह्माण्डको कुनै कुनामा रहेर सायद मलाई यो निर्वाचनको मैदानमा उभिँदै गर्दा ब्रह्माण्डीय ऊर्जा प्रवाह गरिराख्नु भएको होला, त्यो विश्वास गर्न चाहन्छु। मलाई म बनाएको यही समाजले हो, यहाँकै साथी सङ्गीले हो, जुन विद्यालयमा पढे त्यही विद्यालयमा पढाउने टिचरहरूले हो, शिक्षकहरूले हुनुहुन्छ। मेरा परिवार, मेरा आफन्त, मेरा समाजका विभिन्न नातागोता पर्ने अग्रजहरूले मलाई डोर्याउनु भएको, जसको कारणले आज म यो निर्वाचनमा यो क्षेत्रको उम्मेदवारको रूपमा उभिएको छु। म पढ्दै गर्दाखेरि शिखरपुरको विद्यालयका गुरुहरू, सँगै पढ्ने साथीहरू, दुम्जाका गुरुहरू, सँगै पढ्ने साथीहरू र कलेज पढ्दाका साथीहरू र गुरुहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु, किनकि मलाई म बनाउनका निम्ति उहाँहरूको ठुलो योगदान रहेको छ। त्यसै गरेर मलाई सामाजिक रूपमा स्थापित गर्नका निम्ति आजभन्दा करिब 21 वर्ष अगाडि 2061 सालमा साबिकको गणेश निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष यो समाजले मलाई बनाइदिनु भयो। जतिखेर म उपस्थित थिएन, म कलेज पढ्न बनेपामा बसिराखेको थिएँ, म नहुँदा नहुँदै पनि शिखरपुर, हर्कपुर, केराबारी, मगरसालु, भोटेसालु, घ्याङडाँडा, बसेरी लगायतका सबै ठाउँका अभिभावकहरू मिलेर मलाई यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनाइदिनु भयो। त्यहीबाट मेरो सामाजिक विकासको जग बस्यो। त्यसैले जसले म नहुँदा पनि व्यवस्थापन समितिको अध्यक्ष बनाइदिनु भयो, म पेमा सरलाई सम्मान गर्न चाहन्छु। वास्तवमै उहाँ त्यतिखेर प्रधान अध्यापक हुनुहुन्थ्यो। म नहुँदा पनि तपाईँहरूले विश्वास गर्नुभयो, त्यहीबाट मैले सामाजिक कर्मको थालनी गरेँ। राजनीतिक हिसाबले मलाई राजनीतिमा स्थापित गर्ने, विशेष गरेर सोही वर्ष नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय सभापति बनाइदिनु भयो। जतिखेर शङ्खबुद्ध दाई, दिनेश सर, सुन्दरमणि आचार्य, म सम्झिन चाहन्छु हर्षजित लामा, कुनसाङ लामा, उहाँहरू क्षेत्रको अग्रज नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय सभापति बनाइदिनु भयो। त्यसबाट मेरो राजनीतिक जग अगाडि बढ्यो। त्यसै गरेर 64 सालदेखि म क्षेत्रीय सभापति हुँदा मलाई सघाउँदै र 12औं महाधिवेशनदेखि डोर्याएर आज यो भूमिकामा पुर्याउने आदरणीय तीर्थ दाई लगायतका नेताहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमै यहाँहरू सबैको योगदानले गर्दा, यहाँहरू सबैको प्रेरणाले गर्दा, यहाँहरूको सबैको मेहनतले गर्दा आज म यो क्षेत्रको उम्मेदवारको रूपमा उभिएको छु। वास्तवमै आफू जन्मेको माटोमा उभिएर यहाँहरूको बीचमा यहाँहरूलाई सम्मान र सम्झने बाहेक यो बीचमा यहाँहरूसँग मैले राख्नुपर्ने कुरा केही पनि छैन। तथापि निर्वाचनमा उभिएको छु। काङ्ग्रेसले मलाई उम्मेदवार बनाएको होइन, यहाँको माटोलाई उम्मेदवार बनाएको हो, भीमखोरीको भूमिलाई उम्मेदवार बनाएको हो। काङ्ग्रेसमा म जस्ता क्रियाशील सदस्य 8 लाख छन्। 8 लाख क्रियाशील सदस्यमध्ये यो पटक 165 जना उम्मेदवार बनेको छ। केवल यो भोट माग्नका निम्ति, यस्तै रमाइलो गर्न, लर्को लाग्नका निम्ति मात्रै यो उम्मेदवार बनाएको होइन।
देश बनाउने जिम्मेवारी र सम्भावना देखेर उम्मेदवार बनाएको जस्तो लाग्छ। यो क्षेत्रको समग्र विकासको निम्ति उम्मेदवार बनाएको जस्तो लाग्छ। नयाँ देश र यो देशका तमाम समस्या समाधान गरेर नयाँ देश निर्माणको लागि कांग्रेसले कोरेको खाका छ, त्यो खाकाको कार्यान्वयन गर्नका निम्ति उम्मेदवार बनाएको जस्तो लाग्छ। त्यसैले नेपाली कांग्रेसले यो भूमिलाई, यो माटोलाई योभन्दा ठुलो सम्मानहरू केही पनि गर्न सक्दैन। त्यसैले यो अमूल्य सम्मानलाई हामीले ग्रहण गर्दै यहाँ रहनुभएका सम्पूर्ण साइनो अनुसार मैले जे जे साइनो पर्छ सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यो माटोले पाएको अवसरलाई, यो माटोले देश बनाउने अवसर, यो क्षेत्र बनाउने अवसर पाएको छ, यो अवसरलाई सदुपयोग गर्नका निम्ति सम्पूर्णमा हार्दिक अनुरोध गर्दै